नेपाली जनताले एक पटक होइन पटक पटक रगत पसिना पोखेर राजनीतिक परिवर्तन गरिदिएकै हुन्, तर पनि किन नेपाली जनताको अपेक्षा चाहिँ सडकमै बाँकी रहन्छ? किन राजनीतिक दलहरू सत्तामा पुगेपछि ती अपेक्षाहरू पुरा गर्न सक्दैनन्? अहिले पनि कम्युनिस्टको झन्डै दुई तिहाईको सरकार हुँदा पनि ती जनताका ती अपेक्षाहरू कतै पुरा हुँदै छैनन् भन्ने आशंकाहरू बढिरहेको छ। आखिर समस्या पात्रमा छ, पद्धतिमा छ या प्रवृत्तिमा छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के भइराखेको छ नेपालको राजनीतिमा यतिखेर? अलिकति अपेक्षा थियो सरकार गठन हुनु आजभन्दा 14, 15, 16 महिना अगाडि। तपाईँलाई के लाग्छ यतिखेर उभिएर हेर्दा त्यो अपेक्षाहरू मूर्तिकरण हुँदैछ, मूर्त रूप लिँदैछ अथवा बिस्तारै पग्लँदैछ, के छ?
आजभन्दा 15-16 महिना पहिले अहिलेका सत्तामा बस्ने साथीहरूले जे आश्वासन नेपाली जनतालाई दिएका थिए त्यो चाहिँ कार्यान्वयन गर्न सकेनन्।
कारण के होला? पात्र, पद्धति, प्रवृत्ति?
कारण के हो भन्नुहुन्छ भने एउटा प्रणाली हो। त्यो संसदीय प्रणाली भनेको त केही सीमित टाठा बाठाले लाटागाँडा जनतालाई विभिन्न किसिमका कृत्रिम कुरा गरेर भोट मागेर ल्याएर चुनावमा खर्च गरेको पैसा उठाउने प्रणाली नै हो संसदीय प्रणाली त।
तर समग्र राजनीति नै त्यही रहेछ नि, होइन? यो दलीय राजनीति भन्यो भने।
होइन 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 होइन, संसदीय प्रणालीभित्र त्यो हुन्छ एउटातिर, अर्कोतिर कहीँ त्यस्तो जनता शिक्षित सङ्गठित भएर त्यस्तो आवाज उठाउने दबाब दिने ठाउँमा त्यही संसदीय प्रणालीभित्र पनि जनताका दबाबका अगाडि अब संसद केही सुधार 20 को 19 हुने छ। त्यही संसदीय प्रणाली कतिपय युरोपियन देशहरूमा अब जनप्रतिनिधि अब जिम्मेवारी हुनुपर्छ, अब मतदाता पनि केही अब सचेत छन् होइन, उनीहरूले फेरि त्यस खालको गल्ती कमजोरी गर्नलाई दोहोऱ्याएर मौका दिँदैनन्। त्यस कारणले अब नेपाल जस्तो ठाउँमा अहिले पनि अर्धसामन्ती अवस्था छ, प्रवृत्ति त्यही छ होइन। अब त्यो प्रवृत्ति त गएको छैन, राणा गए पनि राजा गए पनि पञ्चायत गए पनि प्रवृत्ति त गएको छैन, जे को नामले गए पनि।
त्यही त। तर तपाईँकै शब्दमा होइन, संसदीय व्यवस्था अथवा यो प्रणाली भनेको केही टाढा बाठाले तपाईँकै शब्दमा सोझा सिधा नेपाली जनतालाई ठगठाग गर्ने पद्धति प्रणाली। तर तपाईँकै दल नेकपा मसालको वैधानिक मोर्चा होइन त, यो राष्ट्रिय जनमोर्चा मोहन विक्रम सिंहको नेतृत्वको, तपाईँकै दल लामो समयदेखि यही संसदीय व्यवस्थामा चुर्लुम्म डुबेको छ।
राष्ट्रिय जनमोर्चा
फेरि
डुबेकै छैन। संसदमा गएर हामीले 2051 सालदेखि हामी संसदमा छौँ, कहाँनिर चुक्यो राष्ट्रिय जनमोर्चा भन्नुहोस् त? त्यो संसद 51 सालदेखि होइन होइन, तपाईँले अहिले कि त सशस्त्र सङ्घर्ष गर्न सक्नु पर्यो कि त होइन, हामीले नसक्नु भन्दा नि परिस्थिति के हो?
होइन, चुक्यो भनिन, डुब्यो भने मैले नसके हो तपाईँहरूले।
कुनै काम गर्दाखेरि तपाईँले आत्मगत परिस्थिति, वस्तुगत परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको ख्याल नगरिकन तपाईँले हतियार बन्द गतिविधि गर्नुभयो भने 28-29मा के भयो?
त्यो दुईटा बाहेक अर्को बाटो छैन, एउटा हतियारबद्ध आन्दोलन, अर्को संसदीय बहस।
या त तपाईँले चाहिने हतियार बन्द चाहिँ अब राज्य सत्ता प्राप्ति गर्नको लागि कहीँ पनि संसारमा तपाईँले आमूल परिवर्तन गर्नको लागि तपाईँले चाहिँ निर्णायक रूपमा अब शक्तिको पर्यावरण सशस्त्र सङ्घर्ष बेगर तपाईँले चाहिने सक्नुहुन्न।
मलाई त्यो दुईटा भन्दा अरू वैकल्पिक बाटो छैन जनताको पक्षमा।
या त तपाईँले वैधानिक काम चाहिँ संसदीय खेलो खेल्ने हो। त्यस कारणले तपाईँले 2051 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा छ, कति भ्रष्टाचार भए, कति विकृति भए, कति विसङ्गति भए, राष्ट्रिय जनमोर्चा त्यसमा सामेल भएको चुकेको कहीँ देख्नुहुन्छ?
हो, मेरो प्रश्न त्यता होइन, मैले चुकेको भनेको छैन, मैले डुब्यो त भ्रष्टाचारमा यो आफै संलग्न नभए भने तपाईँ उपप्रधानमन्त्री भएको मान्छे अहिले पनि टेम्पो चढेर हिँड्नुहुन्छ, सार्वजनिक बसमा हामीले तपाईँलाई भेट्छौँ, त्यो सादगीपन तपाईँमा छ, यसको हामीले आलोचना गरे होइन, यसको सम्मानै गरे हो। तपाईँ जस्तो नेताको यो अनुकरणीय पक्षलाई हेर्नु पनि पर्छ। मैले सोध्न खोजेको चाहिँ, तर भ्रष्टाचार आफै संलग्न तपाईँहरू नभए पनि ठुला ठुला भ्रष्टाचार काण्डको फड्के किनाराको साक्षी त हुनुभयो, ठुलो ठुलो हेरेर त बस्नुभयो, हेर्नुहोस् त के गरे यो।
हेरेकै छैन, हेरेकै छैन। तपाईँहरू जस्ताका आएका चाहिँ भ्रष्टाचार गर्नेको तपाईँहरू चाहिँ एक पिटको पनि बाँकी कहीँ आड अलार नराखिकन भण्डाफोर क्याबिनेटमा बस्दा त मैले औँला ठाडो गराएँ, संसदमा औँला ठाडो गराएँ मैले। हाम्रो पार्टीले कहीँ पनि तपाईँ चाहिँ भ्रष्टाचारीहरूसित हो होइन रोकिन त तपाईँ चाहिँ जनतामा चेतना आएर जनताको राष्ट्रको त्यो ठुलो दबाब नभइकन ठुलो सङ्ख्यामा अब तिनै भ्रष्टाचारीहरूलाई, तिनै माफियाहरूलाई, तिनै ठेकदारहरूलाई जनता भोट हाल्न तयार भइरहेको बेलामा तपाईँ राष्ट्रिय जनमोर्चाले त्यो भ्रष्टाचारलाई रोक्न सक्छ?
खै त रोकिने गरी तपाईँहरूको भूमिका खै त? होइन, एउटा प्रयास त गर्न सकिन्थ्यो नि यतिखेर लोकतन्त्रमा एउटा प्रतिपक्षी आवाज बन्न सक्थ्यो होइन?
होइन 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 होइन। आवाज त तपाईँको चाहिँ लगातार यो भ्रष्टाचारका विरुद्धमा, राष्ट्रियताको संरक्षणको प्रश्नमा राष्ट्रिय जनमोर्चा कहाँ चुकेको छ? आवाज त उठेको छ,
होइन होइन, मैले फेरि पनि चुक्यो भनिनँ, मैले पुग्ने गरी उठाउन नसक्नुको कारण चाहिँ के भनेर सोध्दैछु।
नसके हो होइन, त्यो हो सत्य होइन।
सत्यको आवाज सानै भए पनि यसको प्रभाव ठुलो हुनुपर्थ्यो।
सत्यको आवाज त ठुलै भए पनि सानै भए पनि त्यसरी त्यो ग्रहण गर्ने जनता हुनु पर्यो नि त।
ए जनता छैनन्?
होइन, जनताले ग्रहण गरेको भए त हामीले चाहिँ यहाँ भ्रष्टाचार भयो, यहाँ नहुने काम भयो, यहाँ राष्ट्रियताको चाहिँ नि माथि दखल भयो भन्ने कुरा त चाहिँ लगातार संसदभित्र बाहिर पनि हामीले लगातार उठाइरहेका छौँ नि।
यो तपाईँहरूले केवल अब मलाई अलिकति भनिदिनुहोस् त, यतिखेर कम्युनिस्ट पार्टी होइन, जुन चाहिँ विश्वकै तेस्रो ठुलो सङ्गठनको हिसाबले कम्युनिस्ट पार्टी नेपालमा छ, दक्षिण एसियाको पहिलो कम्युनिस्ट पार्टी नेपालमा छ, पहिलो ठुलो कम्युनिस्ट पार्टी होइन, अनि उसको सरकार झन्डै दुई तिहाईको जुन ढङ्गबाट सरकार सञ्चालन भइराखेको छ होइन, तपाईँलाई के लाग्छ यो ठिकै हो, यही तरिकाबाट अगाडि जानु पर्थ्यो, यो हुनै पर्थ्यो, यो अत्यावश्यक नियम नै यही हो, समाज परिवर्तनको यो जे गरिराखेका छन् ठिकै गरिराखेका छन् होइन, गर्दैछन् भन्ने लाग्छ कि होइन गलत भइराखेको जस्तो लाग्छ कि सरकारले के गरिराखेको छ यतिखेर?
पहिलो कुरा त तपाईँ स्पष्ट हुनु पर्यो, तपाईँले कम्युनिस्टहरूको भन्नुभयो, अब तपाईँ यसैमा हो।
नेपाल कम्युनिस्ट पार्टी नामै यही छ।
अब त्यही नामले गर्दाखेरि तपाईँले कम्युनिस्ट पार्टीको नाम राखेपछि त त्यो नाम अनुसारको काम गर्नु पर्थ्यो भन्ने हो तपाईँको आशय। तपाईँ स्पष्ट हुनुहोस्। अहिलेको नेकपाले त नाम राख्यो होइन, कम्युनिस्ट पार्टी नाम राख्यो, पैसै नहुनेले पनि धनबहादुर नाम त राख्न पाइन्छ। त्यस कारणले पहिलो कुरा यो नेकपालाई कम्युनिस्ट भनेर तपाईँहरूले जो प्रचार गरिरहनु भएको छ, उहाँहरू कम्युनिस्ट पार्टीको सिद्धान्त नीति अनुशासनबाट धेरै पर गएको उहिलेदेखि हो।
होइन, अब त 21औं शताब्दीको कम्युनिस्ट यस्तै हो भन्न थालेका छन् नि त।
त्यो होइन, त्यो त त्यही भन्छन् नि, त्यो आफूले जे गर्यो अब त्यसलाई तपाईँ चाहिँ त्यसको जस्टिफाई गर्नलाई, प्रमाणित गर्नलाई अहिले त बदलिएको परिस्थिति भन्यो। जस्तो जनताको बहुदलीय जनवाद भनेको के हो? जनताको बहुदलीय जनवाद भनेको के हो भने जब अब 1956मा रुसमा ख्रुश्चेभको नेतृत्वमा 20औं पार्टी महाधिवेशन भयो, उसले तपाईँको चाहिँ नि अब कम्युनिस्ट पार्टी त अब जनताको कम्युनिस्ट पार्टी हुने भयो, अब जनताको सेना हुने भयो, जनताको राज्य हुने भयो, पुँजीपतिसँग अब चाहिँ प्रतिस्पर्धा शान्तिपूर्ण किसिमले गर्ने भयो भनेर कम्युनिस्ट आन्दोलनलाई लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई त्यो उसले त पुरै उल्टाइदियो नि। त्यसपछि यता अब संसारका विभिन्न देशका कम्युनिस्टहरू अब वर्ग सङ्घर्षबाट पछाडि घटे होइन, अब शान्तिपूर्ण किसिमले जे गर्नुपर्छ सबै शान्तिपूर्ण किसिमले, पुँजीपतिहरूले, सामन्तहरूले, शोषकहरूले अब जनतामाथि चाहिँ शक्ति प्रयोग गरेर शोषण गर्ने, उनका विरुद्धमा आवाज उठ्यो भने त चाहिँ फायरिङ गर्ने शोषित पीडित जनतामाथि। अब कम्युनिस्ट भन्नेहरूले के गर्ने भयो भन्दाखेरि तिनै पुँजीपतिहरूले जे गर्छन् त्यही गर्ने र अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण हो।
भनेपछि सत्तारूढ
नाम के राखे
नेकपा केवल नामको मात्रै कम्युनिस्ट हो।
सत्य नै त्यही हो नि।
नेकपा कोषभित्रको मसाल पातलो छ, यो चाहिँ अर्ग्यानिक खालको एकदमै खाँटी कम्युनिस्ट हो,
हो होइन, अर्ग्यानिक खालको भन्दा पनि म त राष्ट्रिय जनमोर्चाको मान्छे हुँ, मैले चाहिँ मसालको व्याख्या गर्ने मेरो अधिकार छैन।
वैधानिक मोर्चा त हो नि त।
हो, म त राष्ट्रिय जनमोर्चाको मान्छे, मलाई तपाईँले राष्ट्रिय जनमोर्चाको कुरा सोध्नुहोस्।
राष्ट्रिय जनमोर्चा चाहिँ खाँटी कम्युनिस्ट हो।
होइन, राष्ट्रिय जनमोर्चा खाँटी कम्युनिस्टै होइन। राष्ट्रिय जनमोर्चा कहाँ कम्युनिस्ट पार्टी हो?
के हो यो? के हो त यो?
ऊ त सामान्य चाहिँ वाम समर्थक चाहिँ सङ्गठन हो, ऊ खुला वैधानिक सङ्गठन हो
खुला एउटा मोर्चा हो। तर यसले त तपाईँले अघि भन्नुभयो नि, शान्तिपूर्ण जनतासँग अथवा जनताको बिचमा गएर शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने कम्युनिस्ट भन्नेले पनि त्यही गरेका छन्, तपाईँहरूले पनि त त्यही गरिरहनु भएको छ त।
हो। होइन, त्यो उनीहरूले गर्दाखेरि उनीहरूले राज्य सत्ताको कति दुरुपयोग गरेका छन्, भ्रष्टाचारलाई कति चाहिँ अब प्रश्रय दिएका छन्, एनजिओ आइएनजिओको माध्यमबाट चाहिँ आफ्नो दुनो कसरी सोझाएका छन्, उनीहरूले जे गरेका छन् त्यही राखे, जनमोर्चालाई त्यही राखेर दान्न मिल्छ तपाईँले?
ल के के गरेका छन् भन्नुहोस् त।
मिल्दैन।
त्यसो भए अहिलेको सरकारले आफूलाई कम्युनिस्ट भन्ने नेकपा सत्तारूढले गरेको छ के के
उनीहरूले हिजो त म चाहिँ नि अरू नामबाट राजनीतिक पार्टीहरूले जे गरेका थिए राज्य सत्ताको दुरुपयोग गरेर अहिले त्यही गरिरहेका छन्।
के के भइरहेछ मुलुकमा यतिखेर? कतिले के भन्छन् भने भ्रष्टाचार आज सुरु भएको होइन, 15 महिना अगाडि सुरु भएको होइन, पहिलेदेखि थियो, यसको निवारण गर्ने प्रयासमा सरकार छ पनि भन्छन्।
होइन होइन होइन, भ्रष्टाचारलाई निवारण गर्ने आशैले हो नेपाली जनताले त्यत्रो भोट दिएको उत्साहपूर्वक, होइन? भ्रष्टाचारी हिजो थिए, त्यस कारणले आज पनि छन्। नौलो कुरा के भयो भनेपछि हिजो भ्रष्टाचारी थिए, त्यसो हुनाले आज भ्रष्टाचारको उन्मूलन हुनुपर्थ्यो। नेपाली जनताले त त्यो खोजेको, हिजो पनि भ्रष्टाचारी थिए, त्यो भ्रष्टाचारको निरन्तरता भएपछि त अब कम्युनिस्ट पार्टीको नामले त्यहाँ बसेर त चाहिँ भ्रष्टाचार उन्मूलन त भएन,
सक्थ्यो त यो सरकारले चाह्यो भने सक्छ भ्रष्टाचारको उन्मूलन, सुशासन कायम गर्ने, जनताका त्यो अपेक्षालाई मूर्तिकरण गर्ने, पुरा गर्न।
गाह्रो छ। संसदको चुनावमा जाँदाखेरि अब ठुला व्यापारीहरू, भूमाफियाहरू, ठेकदारहरू, होइन, अब यी विभिन्न हो विभिन्न हो, अब तिनका पैसाले चुनाव जित्न परेको हुन्छ।
बिचौलियाहरू, तस्करहरू भनौँ न, दलालहरू होइन, सबैमा त्यही लागू हुन्छ नियम।
सबैमा भन्दा नि मूल रूपमा तपाईँले नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, नेकपाभित्र भनेका मान्छेहरू नि भन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ चुनावमा कति ठुलो धनराशि चाहिँ गुल्छरा उडाएको हुन्छ।
हो,
अनि सत्तामा गइकन जनताकै पक्षमा तपाईँको चाहिँ नि निर्भय साथ, ढुक्क साथ, तपाईँ इमान्दारी साथ सञ्चालन गर्न सकिन्छ, मुखल भाषण गर्न सकिन्छ, तर चुनावकै बेलामा बाँधिदिएको हुन्छ। कतिपय उम्मेदवारहरूलाई ठुला तस्करहरू, ठुला माफियाहरू, विभिन्न तपाईँको चाहिँ क्षेत्रमा अब बर्मलुट मचाएकाहरू मद्दत गर्न आउँछन्, टिकट लिन आउँछन्। अनि त्यसरी चुनाव जितिसकेपछि त्यो पैँचो तिर्नु पर्दैन। उनीहरूले उडाएको त्यो चुनावमा उडाइदिएको खर्च, उनीहरूले गरेको खर्च त्यो गर्न हिसाब चुक्ता गर्नु पर्दैन, उनीहरूलाई लुट्न दिएर फेरि चुनाव लड्नु पर्दैन। मैले भनेको त्यो कुनै पार्टी विशेषको, व्यक्ति विशेषको भन्दा नि संसदीय चुनावभित्र प्रणालीभित्र मूल प्रवृत्ति तपाईँको चाहिँ नि पैसाको हो, पैसाको खेल हो, पैसाको खेल हो।
मूल प्रवृत्ति यो छ।
पैसा धकेलेर, पैसा बाँडेर तपाईँ चुनाव लडेर आइसकेपछि त त्यो चुनावमा उनीहरूसँग लिएको पैसा, त्यो उडाएको पैसा फर्काउन परेन।
मलाई केसीजी, अहिलेको जुन खालको हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था सहभागितामूलक लोकतन्त्र भन्छौँ, यसको मूल प्रवृत्तिको भङ्गालो यही रहेछ भनेर तपाईँको तर्कलाई विश्वास गर्ने हो भने थुप्रै प्रश्न जन्मिन्छन्। त्यसो हो भने तपाईँहरू जस्तो राजनीतिक दलहरूको सान्दर्भिकता, औचित्य, उद्देश्य के त्यसो हो भने?
यिनै कुरा गर्दा पनि संसदीय व्यवस्थाको यस्तो निर्मम भण्डाफोर गर्ने तपाईँसँग आएर गरेछ कसैले? यही हो राष्ट्रिय जनमोर्चाको महत्त्व। तपाईँ नेपाली जनतासित हामीले त्यो भ्रष्टाचारसित, ती माफियाहरूसित, ती तस्करहरूसित हामीले कहिले पनि हामीले सम्झौता हामी गरेनौँ।
लौ न, यो निर्मम भ्रष्टाचार, यो भण्डाफोर, तपाईँहरूले गरेको यो निर्मम भण्डाफोर हामी प्रत्येक दिन गरिरहेछौँ, गर्छौँ। हामी त प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ। कसैलाई चित्त नबुझोस्, कसलाई के गरोस्, केही मतलब छैन हामीलाई। कुनै पनि परिणामको वास्ता नगरिकन सत्यलाई सत्य र झुटलाई झुट हामी भनिराखेका छौँ, भन्छौँ पनि। फेरि हेर्नुहोस् है, तपाईँहरूबाट त अलिक धेरै अपेक्षा गरे हो नेपाली जनताले।
होइन
तपाईँहरूले अलिक बढी समाजको मूल्य चुकाउनु भएको छ। राजनीति गर्ने प्रत्येक दलले समाजको मूल्य चुकाउँछ होइन, त्यो अनुसारको मैले तपाईँहरूसँग परिणाम खोजेको, हाम्रा दर्शकले पनि खोजिरहनु भएको छ।
होइन होइन तपाईँ होइन, हामीले पनि खोजेको के भने यस्ता अनगिन्ती मिडिया छन्, त्यो मिडियाले रात दिन चाहिँ भनिरहेछ त जनताको मन चाहिँ ती चाहिँ भ्रष्टाचारीहरूप्रति घृणा किन चाहिँ हामीले चाहे जति घृणा किन चाहिँ उत्पत्ति गर्न सक्नु भएछ भने?
किनभने विकल्पमा कोही आउन सकेन। अब हामी त विकल्पमा आउने कुरै भएन, हाम्रो त कामै त्यो होइन। हेर्नुहोस् है, तपाईँहरू जस्तो व्यक्तित्वको विकल्प किन जनताले स्वीकार गर्न सकिराखेका छैनन्?
होइन, त्यो त सुन्नुहोस्, मैले धेरै मिडियामा भनेको छु, कुनै देशको परिवर्तन हुनलाई, कुनै देशको विकास हुनलाई पहिलो शर्त त्यो देशका जनताको चेतनामा परिवर्तन हुनुपर्छ। चेतनाको परिवर्तन हुनुपर्छ भनेको कसैको नीति कार्यक्रम हेरेर समर्थन गर्ने हो कि जुन बाढ आउँछ त्यो बाढमा चाहिँ बग्ने हो मतदाता, होइन? आजभन्दा 1.5 वर्ष पहिले त आयो त नेकपा र चाहिँ तत्कालीन एमाले र तत्कालीन उनीहरूले चाहिँ पार्टी एकता भयो, जो बाढ आयो, उनीहरूले ठुला ठुला आश्वासन बाँडे अनि जनताले हुन्छ के रे भनेर जनताले भोट हालिदिए।
हो, त्यो हुन्छ क्यारे भनेको एकपटक हो र भने पटक पटक नेपाली जनताले रगत पसिनासँगै आफ्ना आकांक्षा सडकमा पोखे, तर ती नेता फुत्त भर्याङ चढेर सत्तामा पुगे, आकांक्षा त्यहाँ लडेको लडै।
हो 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 त नि। तपाईँ त्यो मात्रै होइन, एउटा कुनै मान्छेले एकचोटि चिप्ला कुरा गरेर चाहिँ आकाश पताल जोडेर गएर मत लिन्छ, उसले सत्तामा गएर 2-4 वर्ष बसन्जरी सिनको नबाँचे पनि फेरि उसले पैसा लगेर गयो स्पटमा भने फेरि दोहोरिन्छ नि।
हो ल ल, म एकजना यस्तो नेतासँग कुरा गर्दैछु आज जो उमेरले झन्डै 80 वर्ष 79 वर्ष लाग्नुभयो। तपाईँको कार्यक्रम गर्दाखेरि त्योभन्दा अगाडि मैले तपाईँको डिटेलमा हेरेर आएको छु र 62 वर्ष तपाईँले नेपालमा राजनीति गर्नुभयो। तत्कालीन गलकोटे राजाको भान्सेको एकजना छोरा जो त्यहीँ भान्से काम गर्दा गर्दै काठमाडौँमा आएर पढ्ने रहर गर्थ्यो र भाँडा माझ्न बाध्य भयो। त्यो परिस्थितिबाट राजनीति गर्दै आज यो हदसम्म आइपुग्दा नेपाली राजनीतिको समस्याको मूल चुरो तपाईँलाई जानकारी हुनुपर्छ। मलाई त्यो अपेक्षा छ, हाम्रा दर्शकलाई नै छ। ल भनिदिनुहोस्, नेपालको राजनीतिले नेपाली जनताको आकांक्षा पुरा गर्न नसक्नुको चुरो कारण, नेपालको राजनीति पटक पटक चुक्नुको कारण के हो थाहा पाउनुभयो?
चुक्नुको मूल कारण मुलुक अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ र अर्ध सामन्ती अवस्थामै छ। त्यसलाई चाहिँ नफ्याँकिकन नेपाली जनताको मुक्ति हुन सक्छ कहाँबाट?
यो उत्तर अलि पुरानो भयो कि जस्तो लाग्छ। समस्या कहाँनिर हो? घरेलु शासकको मनोवृत्ति हो कि समस्या वैदेशिक हस्तक्षेप हो?
होइन होइन हो होइन, हस्तक्षेप, वैदेशिक हस्तक्षेप पनि हो र तपाईँ चाहिँ नि कैयौँ वर्ष चाहिँ यहाँ जरा गाडेर बसेको चाहिँ सामन्ती जुन चाहिँ एउटा प्रवृत्ति हो त्यो कायमै छ। यद्यपि तपाईँ चाहिँ डे टु डे शासन गर्ने राजा हटेर गए पनि सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा सामन्ती प्रवृत्ति मनोवृत्ति कहाँ बदलिएको छ यहाँ?
किन बदलिएन? हिजो त्यही सामन्ती राजा अथवा सामन्ती सत्ताको विरोध गर्ने भनेर 28 सालमा कसैको टाउको गिडेर 7 साल 18 र 26मा कसैले सशस्त्र युद्ध गरेर फेरि 52बाट अर्को 17,000 मर्ने गरी युद्ध भएन मुलुकमा। अनि तब पनि सामन्ती त्यो मनोवृत्ति त्यो नजानु कारण चाहिँ के रहेछ त?
अब त्यो त चाहिँ हामीले चाहेर जानु रहन्छ, त्यो त अहिले पनि गढेर बसेको छ नि। दैनिक शासन प्रशासनबाट राजा हटे पनि सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा त्यो सामन्ती प्रवृत्ति कहाँ गएको छ, कहाँ हटेको छ?
अलि बुझ्ने भाषामा, ल केसीजी, अलि बुझ्ने भाषामा मलाई आज खुलेर भनिदिनुहोस्, के त्यस्ता पात्र अहिले यस्ता पात्रहरू हाम्रा अहिले शासक हेरौँ न, पात्रहरू हिजो जेल बसेर 14 वर्ष जेल बसेर त्यो सामन्ती शासनका डन्डा खाएर यातना भोगेर आएका होइन, तर पनि त्यसको निरन्तरता भइरहनु, क्रमभोक्ता हुन नसक्नुको मैले चुरो कारण अझै खोतल्न मन लाग्यो कि पात्रमा समस्या हो। प्रवृत्ति त पात्रले हुर्काउने कुरा हो नि त, प्रवृत्ति त हावामा त्यसो त आउँदैन, त्यो पात्रले हुर्काउने, त्यो भोगेर आएको पात्र, त्यसको विरोध गरेर नेपाली जनतालाई, नेपाली जनताको एउटा बलिदान गरेर भनौँ न आएको पात्रले त्यसको निरन्तरता गर्नु कारण चाहिँ के रहेछ त? के हो त आखिर
मूल कुरा त फाउन्डेसन चेन्ज भएको छैन। मैले पहिले पनि भने नि, होइन पात्रहरूको त प्रवृत्ति नबदलिएको कुरा त हामीलाई थाहा भइहाल्यो।
ती पात्रहरूको
बदलिएछ भने पनि बदलिएन पात्रहरूको प्रवृत्ति, हामीले डे टु डे देखेका छौँ। यिनीहरू आउनुभन्दा पहिले सत्तामा बस्नेहरूको प्रवृत्ति र अहिले बसेकाहरूको प्रवृत्ति त बदलिएन, उस्तै छ।
उस्तै छ?
अर्को के बदलिएको छैन, जो आएर त्यहाँ बस्यो नि भन्दाखेरि त पाउँछ नि। अब प्रशासनिक चाहिँ क्षेत्रको जुन पुरानो चाहिँ एउटा जड जमाएर बसेको प्रशासनिक तपाईँ प्रवृत्ति हो, सांस्कृतिक प्रवृत्ति हो, होइन, अब आर्थिक प्रवृत्ति हो, त्यो पुरानै खालको छ।
यसलाई फाल्न के गर्नुपर्छ?
त्यसलाई फाल्न त जनता अझै सङ्गठित हुनुपर्छ। तपाईँ अहिलेसम्म गरेका भन्दा ठुला तपाईँ चाहिँ क्रान्ति हुनुपर्छ, त्यो त शङ्कै छैन।
त्यो भने कि अब जनता सङ्गठित हुनुपर्छ।
जनवादी क्रान्ति हुनुपर्छ।
म तपाईँलाई अलिकति स्मरण गराउँ है, म तपाईँहरूको सङ्घीयताको धारणामा पनि आउँछु। 2072 फागुन 7 देखि 9 सम्म बुटवलमा तपाईँहरूको तेस्रो राष्ट्रिय सम्मेलन भयो, त्यसको राजनीतिक प्रतिवेदन मैले हेरेको छु।
हो
त्यहाँ तपाईँहरूले भन्नुभएको छ तपाईँहरूको राजनीतिक दलको एउटा समस्या जो आधारभूत जनताको लागि राजनीति गर्छु भनेर दाबी गर्नुहुन्छ तपाईँहरूले स्वीकार गर्नुभएको छ आधारभूत जनताको त्यो वर्गसँग पहुँचै छैन, पार्टी कट अफ भएको छ।
होइन, हाम्रो कहाँ कहाँ छ सम्पर्क, कहाँ छैन भने तपाईँलाई कसरी थाहा हुन्छ?
राजनीतिक प्रतिवेदनमा उल्लेख गरेको कुरो मैले यहाँ आधारभूत वर्गमा पहुँचको कमी भएको स्वीकार गरिएको छ।
होइन, हामीले होइन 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 हामीले कति इमान्दारिता भयो त आधारभूत वर्गसँग।
किन हुन सकेन? होइन, मैले तपाईँको इमान्दारितामा प्रश्न गरेकै होइन, किन हुन सकेन?
होइन होइन, पार्टीको होइन, हामीसँग पनि अहिले पनि त्यस्तै मध्यमवर्गीय तपाईँको चाहिँ कार्यकर्ताहरू होलान्, नेता होलान्, प्रवृत्ति होला।
त्यही त, त्यही सोध्या, पार्टीको हो सोध्या
हामी राष्ट्रिय जनमोर्चा छौँ भनेर हामी सबै त्यस्ता अब निखारिएका त भएनौँ नि।
होइन। मेरो मेरो सपाट प्रश्न त यति मात्रै हो, तपाईँहरू जो वर्गको लागि राजनीति गर्छु भनेर कपाल फुल्यो, दारीजुङ्गा फुल्यो, त्यही वर्गमा पहुँच किन नभए भन्ने सामान्य प्रश्न मात्रै हो क्या।
हो हो होइन होइन, जति पुग्न पर्ने पुगेन भनेर पार्टीले आत्मालोचना गरेको थियो।
किनभने तपाईँहरूले मुद्दालाई त्यो ढङ्गबाट उठाउन सक्नु भएको छैन, तब न तपाईँहरूले चुनावमा 0.65% मत पाउनुभयो अस्तिको चुनावमा।
होइन, जनताले पार्टीका चाहिँ विचार हेरेर, राजनीति हेरेर मत हाल्ने तपाईँको चाहिँ विकास भएको छ नेपालमा?
छैन, त्यसो भए चुनावमा किन जाने त?
भएको छैन।
चुनावमा किन जाने?
जानुपर्छ नि। कैयौँ पार्टी छन् तपाईँको चाहिँ नि जनमत त्यो चाहिँ आफ्नो चाहिँ डिपोजिट तपाईँ नफर्कने भए पनि मान्छे जान्छन् आफ्नो विचार लगेर। त्यसै कारण सर्लङ्ग जित्न त तपाईँ करोड रुपियाँ बोकेर जानुपर्छ।
रुपियाँले मात्रै जितिन्न चुनाव।
होइन, विचार पनि चाहिन्छ, मनी चाहिन्छ, मसल चाहिन्छ, अब धेरै चाहिन्छ चुनावमा, संसदीय चुनावमा। तपाईँको विचारले मात्र काम गर्दैन।
तपाईँको दलले एउटा सिट जित्यो नि, त्यही गरेर जित्या हो अस्ति।
त्यही गरेर चाहिँ त्यस्तो मनी मसलको प्रयोग गरे त हाम्रो अरू पार्टीको सरह बढी आउँथ्यो नि। एनजिओको प्रयोग, आइएनजिओको प्रयोग, मनीको मसलको प्रयोग गर्न नसकेर हाम्रो नैतिकताले नदिएर न हामीले तपाईँको चाहिँ सामान्य सङ्गठनको आधारमा, हाम्रो जहाँ जे सङ्गठन छ सैद्धान्तिक आधारमा हामीले जनतालाई जति हामीले चाहिँ
ल, तपाईँहरूको अहिलेको प्रखर एउटा मुद्दा भनेको सङ्घीयताको अहिले काम लाग्दैन है, सङ्घीयताले गरिखान्न है मुलुकमा भनिराखे होइन, जनताले अनुमोदन गरेनन् त्यो मुद्दालाई, अस्वीकार गरिदिए, सङ्घीयता आयो, कार्यान्वयन हुँदैछ।
हो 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 होइन होइन, त्यो त तपाईँले दास प्रथाको विरोध गर्दाखेरि सुरुमा पञ्चायती व्यवस्थाको सुरु गर्दाखेरि मेरै अनुभव छ नि, राजतन्त्रको विरोध गर्दाखेरि हामीलाई जनताले कतिखेर अनुमोदन गर्थ्यो सुरु सुरुमा भन्नुहोस् त।
यो बिन्दुमा उभिएर हेर्दा के लागिरहेछ?
यति छिटै छिटै सङ्घीयता तपाईँ चाहिँ कार्यान्वयन गर्न तपाईँ महाभारत परिसक्यो, जनताले थाहा पाइसके। त्यसो हुनाले हामीलाई थाहा छ नि जनताले कति महसुस गरेको छ, सङ्घीयताले के कतातिर लाँदैछ मुलुकलाई। त्यसो हुनाले जुन कुरा भन्दाखेरि तुरुन्त जनताले समर्थन गर्छन्, जनताले बुझिहाल्छन्, त्यहीमा राजनीति गर्ने होइन।
तर सङ्घीयताको विषयमा कुरा गर्दाखेरि त यसको अहिले कार्यान्वयन पक्षलाई एकछिन छोड्दा यसको अवधारणागत कुरा र सैद्धान्तिक कुरा हेर्दा त जनताले घर दैलोमा आफ्नो शासक ठान्ने र जनताले आफैले आफ्नो शासन गर्ने, सिंहदरबार काठमाडौँको सिंहदरबारसँग बागलुङको गलकोटको एउटा किसान आउनु नपरोस् भन्ने अवधारणा होइन र यो।
त्यो गर्नलाई सङ्घीयताले मात्रै, सङ्घीयता भए मात्रै हुन्छ। 170 भन्दा बढी मुलुक एकात्मक प्रणाली छन् जहाँ विकास पनि भएको छैन। त्यो त सङ्घीयताको औचित्य देखाउनलाई त्यो सङ्घीयताको पक्षधरहरूले गरेको कुरा हो। ल भन्नुहोस्, सिंहदरबारबाट गलकोटसम्म चाहिँ नेपाली जनताको अधिकार गयो, गलकोटैसम्म चाहिँ सिंहदरबारमा हुने भ्रष्टाचार गएको छै गएको छैन? त्यस कारणले त्यो देशको विकास गर्नलाई जनतालाई अधिकार दिनको लागि सङ्घीयता नै चाहिन्छ भन्ने कुरा यो झुटको खेती हो, यो गलत
के चाहिन्छ त? विकेन्द्रीकरण मात्रै चाहिन्छ?
हो। विकेन्द्रीकरण गर्ने नेपालको सन्दर्भमा तपाईँ चाहिँ सङ्घीय प्रणाली त उपयुक्तै होइन नि। यो त अहिले नै भालुको कञ्चट भइसक्यो। प्रदेशको त निवारण भएन अहिले पनि, कति ठाउँमा सदरमुकाम चाहिँ तोक्न सकेका छैनन्। केन्द्र र प्रदेशको बिचको चाहिँ लफडा झगडा हेर्नु भएको छैन तपाईँले। अनि तपाईँको चाहिँ प्रदेश र स्थानीय निकायको बिचमा नेपाल जस्तो यस्तो कमजोर देशलाई त अपनाउनु पर्ने कुरा त के थियो भने प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा, एकात्मक प्रणालीको आधारमा सिंहदरबारमा भएको केन्द्रीकृत त्यो व्यवस्थालाई त तल लाने हो नि।
कसले लाने? सिंहदरबारका कर्मचारी सिडिओ मार्फत जाने कि जनप्रतिनिधिबाट जाने हो?
नेपाली जनतैले हो त्यो लाने, हो जनताले लाने हो, त्यो ऐनमा कानुनमा व्यवस्था गर्ने हो
जनप्रतिनिधि मार्फत लाने भन्नुभयो हो। तर यतिखेर जनताले लगिरहेछन् नि त।
है।
जनप्रतिनिधि मार्फत सिंहदरबारको शक्ति जनताको घर घरसम्म पुग्छ भन्ने मैले अवधारणाको मात्रै कुरा गरिराखेको छु यतिखेर है।
होइन होइन होइन, सङ्घीयताले मात्रै जनताका घर घर त्यो चाहिँ त्यो शक्ति जान्छ भन्ने कुरा गलत व्याख्या हो कि नेपाली जनतालाई अधिकार भएन।
होइन, सङ्घीयताले मात्रै त जाँदैन, तर सङ्घीयताको मुख्य अवधारणा र सैद्धान्तिक पक्ष त यो बलियो छ नि त भन्ने तर्क गर्नेहरूलाई तपाईँको तर्क के?
होइन होइन, एकात्मक प्रणाली भएको देशमा स्थानीय निकायमा जनताको अधिकार छ कि छैन? जहाँ जहाँ एकात्मक प्रणाली छ हो, झन् हाम्रो जस्तो मुलुकमा जहाँ बहुभाषा छ होइन, जहाँ तपाईँको चाहिँ पिछडिएको चाहिँ समाज छ, अब त्यस्तो ठाउँमा होइन यति कमजोर मुलुकमा रेमिटेन्स लिएर तपाईँको चाहिँ प्रशासन चलाउनुपर्छ, देश चलाउनुपर्छ, यस्तो ठाउँमा सङ्घीय प्रणाली उपयुक्त हुन्छ त?
तर हाम्रो जस्तो मुलुक जो चाहिँ बहुभाषा,
झन् हुँदैन। यहाँ त के हो भन्दाखेरि तपाईँको सिंहदरबारको अधिकार स्थानीय निकायमा लानै पर्ने हुन्छ, त्यो नलगेकै हो, लानै पर्ने हुन्छ। त्यो लैजानको लागि सङ्घीयताको ट्याप लाउनुपर्छ भन्ने हुन्छ? सङ्घीय प्रणाली भयो होइन होइन होइन, सङ्घीयता त खारेज गर्नुपर्छ।
के गर्नुपर्छ त? देश त सङ्घीयतामा गयो, अब के गर्नुपर्छ? अब के गर्ने?
कहाँ तपाईँ सक्नुहुन्छ सङ्घीयता धान्न पाल्न? अहिले देख्नु भएन सङ्घीयता कति चाहिँ पीडा भइरहेछ सङ्घीयता कार्यान्वयन गर्ने मान्छेहरूलाई।
ए भनेपछि सङ्घीयता खारेज गर्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ त नि?
अरू उपाय के छ?
हिजो जस्तो थियो मुलुक त्यस्तैमा आउँछ, त्योभन्दा अगाडि जान्छ, के हुन्छ?
यो मुलुक झन् तपाईँ चाहिँ विखण्डन हुँदै जान्छ, झन् मुलुक बर्बाद हुन्छ, आर्थिक रूपले टाट पल्टन्छ, हेर्नु होला। हुँदैन सङ्घीयता।
तर सङ्घीयताले त सांस्कृतिक हिसाबले हैन, अथवा यो भिन्न भिन्न खालको भाषा, क्षेत्र, संस्कृति भएको ठाउँमा यसले जोड्ने काम गर्छ भनेर विद्वानहरू चिच्या चिच्चै छन्। अझ यहाँ 7वटाले पुगेन, 11 चाहियो भन्न थालेका छन्
पहिले त 14वटा हो नि, 14वटा हो, जातीय राज्य हो बनाउनु खोजे।
होइन। तपाईँकै ती भन्ने नेताहरू तपाईँकै दलका कुनै बेला तपाईँकै कार्यकर्ताहरू पनि थिए नि।
होइन, अब म कहाँ कोसित हामी बसियो, कोसँग को कार्यकर्ता थिए, को नेता थिए, त्यो कुरा मुख्य होइन।
हेर्नुपर्छ, हेर्नुपर्छ, हुन्छ, त्यो कुरा नि मुख्य हुन्छ।
मुख्य कुरा तपाईँ चाहिँ पहिचान सहितको सङ्घीयता भन्दैनन्।
मलाई यी पात्रहरूको बारेमा भनिदिनुहोस् न। अघि पनि मैले तपाईँ होइन यो पात्रहरूको बारेमा पनि तपाईँहरू धेरै आदर्शीकरण गर्नुहुन्छ है, तपाईँहरूको आदर्शीकरणले यथार्थ लुक्छ र जनताले थाहा पाउँदैनन्।
होइन, सुन्नु न, होइन होइन, यसो
भन्नुहोस् कुन कुन पात्रले यो देशमा गलत काम गरिराखेको छ, एक्सपोज गरिदिनुहोस् त केसीजी। आज
होइन, व्यक्तिको नाम म लिँदैन, त्यो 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 राम्रो हुन्न, व्यक्तिका नाम काटेर चाहिँ त्यस्तो गर्नु परेन।
व्यक्ति त जोडिन्छ क्या, पात्र र प्रवृत्ति छुट्याउन कहाँ सक्छौँ हामीले? ल नाम नकाट्नुहोस्, कुन चाहिँ प्रवृत्ति हो,
यो तपाईँ चाहिँ नि अब यो गलत प्रवृत्ति हो, गलत प्रवृत्ति हो यो।
त्यसको लिड कसले गरिराखेको छ यतिखेर त्यो प्रवृत्तिको?
तपाईँ होइन, विभिन्न पार्टीहरूले गरिरहेका छन् नि, एउटा पार्टीले एउटा व्यक्तिले मात्रै भएन, गरेका छन् हो त।
तपाईँहरू बाहेक अरूले गरेका छन्। यो अलि ठुलो खालको जवाफ भयो क्या, अलिक बुझिने सपाट जवाफ तपाईँसँग खोजिरहेको मैले।
होइन, व्यक्तिलाई नै खोजेर भन्ने त्यो चाहिँ राम्रो कुरा होइन।
पात्र भनेको उसको एकदमै सुन्नुहोस् न, व्यक्तिगत कुरो गरेकै होइन।
पात्र होइन, जो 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 तपाईँ चाहिँ 62-63 को आन्दोलनपछि होइन सङ्घीयतालाई बोकेर हिँडे नेपालका राजनीतिक पार्टीहरूले गरेको गल्ती कामै यही हो नि। अब अहिले तपाईँ चाहिँ नि सङ्घीयता कार्यान्वयन गर्नको लागि कति महाभारत भएको छ, कति चाहिँ समस्या परिरहेछ, पर्दैन थियो, सङ्घीयताको आवश्यकता थिएन यो मुलुकमा।
अब तपाईँहरू कहिले के भन्नुहुन्छ भने सङ्घीयताले गरिखान्न, कहिले के भन्नुहुन्छ भने देश फिजीकरण हुँदैछ, सिक्किमीकरण हुँदैछ। यो पनि राजनीति गर्ने एउटा सूत्र रहेछ है।
बिल्कुल होइन,
के हो त्यसो हो भने?
बिल्कुल होइन। किन होइन भने सङ्घीयताका माध्यमबाटै नेपाललाई विभाजन गर्छन्, जातीय द्वन्द्व बढाइरहेका छन्, क्षेत्रीय द्वन्द्व बढाइरहेका छन्। नेपालीलाई पहिचान चाहियो अरे। संसारमा चाहिँ नि आफ्नो देशमा रोजीरोटी नभएर संसारका कुना काप्चामा गएर यी माइखानी हुन्, आफ्ना केही नभएर चाहिँ नि हजारौँ हजारको सङ्ख्या भन्नु न। अहिले दक्षिण कोरियाले 7,000 छ त्यहाँ मजदुर, 92,000ले एप्लिकेसन दिएका छन्। त सङ्घीयता आएपछि त त्यो बाटो त रोकिनु पर्दैन नि, यहाँ सङ्घीयता ल्याएपछि त सुरु गर्नु पर्दैन त्यो। त्यसो भएको हुनाले हाम्रो पहिचान त संसारको सबभन्दा बेरोजगार, सबभन्दा कमजोर, प्राकृतिक साधन स्रोत यति सम्पन्न भए पनि त्यसमा रजाइ गर्ने शक्ति राष्ट्रहरूले त्यो त्यही हो नि हाम्रो परिचय अहिले।
त्यही त मैले हो नि। अब शक्ति राष्ट्रले रोजाइ गर्ने भन्दा नि म त यहाँका शासकहरूले रोजाइ गरेर देख्छु क्या। यो देशलाई हरितन्नम बनाएर, यो देशलाई खाना नपाउने बनाएर, युवाहरूलाई पचासौँ लाख युवालाई विदेशमा गएर हड्डी घोट्ने बनाएर बाध्य बनाएर, 3D काम गर्न पर्ने बाध्य बनाएर, अर्बौँको अङ्कमा देशमा भ्रष्टाचार गरेर हिजो उहाँहरूले गाउने गरेको गीत जस्तो लाग्छ नि त होइन। लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भनेर गाउँदै हिँड्नुहुन्थ्यो गाउँ गाउँमा। उहाँहरू अहिले मुट्ठीभर हुनुभएको छ, उहाँहरूको लागि स्वर्ग छ। आम नेपाली जनताको लागि त यो नरक जस्तै छ त मुलुक त। प्राकृतिक हिसाबले यति सुन्दर, यति शान्त यो मुलुकलाई यो बनाउने राजनीति, यो राजनीतिको नाममा अपराध किन भइराखेको छ भनेर मेरो प्रश्न, हाम्रो प्रश्न, यसको उत्तरै आउँदैन। के गर्ने भन्नुहोस् त, कोबाट खोज्ने उत्तर?
होइन, मैले सुरुमै भने त, जबसम्म देशको चाहिँ अर्ध औपनिवेशिक अर्ध सामन्ती व्यवस्थाको तपाईँले अन्त्य गर्नुहुन्न, नयाँ जनवादी क्रान्ति गर्नुहुन्न,
त्यो गर्ने सूत्र भन्नुहोस्, त्यो गर्ने सूत्र भन्नुहोस् के हो?
सूत्र त तपाईँ चाहिँ यहाँ प्राकृतिक साधन स्रोतमाथि तपाईँ चाहिँ विदेशीको चाहिँ कब्जा छ, कैयौँ एनजिओ आइएनजिओ यहाँ रमाइराखेका छन् होइन। अब बौद्धिक
म यतिखेर त्यो विदेशीले त्यति धेरै आरोप लाउनेवाला छैन जबसम्म हाम्रा स्वदेशी शासकहरू जनताको पक्षमा काम गर्दैनन्।
होइन, निर्णायक रूपमा त तपाईँ चाहिँ नि खेलाउन हुने त यहीँकै हुन्, शासक प्रशासक हुन्।
यस्तो बहानाले अलिक पुगेन कि? यस्तो बहानाले हेर्नुहोस् है, एउटा व्यक्ति एउटा राजनीतिक दलले जब राजनीति गर्छ नि, त्यसले समाजमा मूल्य चुका हुन्छ कि त्यो व्यक्तिलाई नेपाली जनताले मूल्य तिरेर बचाइराखेको हुन्छ। अनि त्यसले अनेक बहाना गरेर आफू शासन सत्तामा गएपछि अनेक बहाना गरेर आफू प्रधानमन्त्री हुँदै गर्दा नेपालको साँचो त विदेशमा रहेछ, यो बहानाबाजी चल्नेवाला छैन। अब सकिन्छ गर्ने, होइन भने तुरुन्त राजनीति छोड्ने, त्यहाँ बसिरहने अधिकार छैन। राजनीति भनेको एउटा व्यक्तिले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो गुरुको लागि गर्नै मिल्दैन। त्यो त अहिलेको समाजलाई त्यसले त असर गरिराखेको हुन्छ, आउँदो समाजलाई असर गरिराखेको हुन्छ।
होइन, तपाईँले भनेको यहाँ सुन्यो कसले? राजनीति चाहिँ नि जनताको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो भनेर तपाईँले भन्नुभयो नि, त्यो सुन्ने मान्छे कति छन्, गर्ने मान्छे भन्नुहोस् त यो देशमा?
किन सुन्दैनन्, किन गर्दैनन् भन्ने पनि अर्को सवाल जन्मे।
होइन, त्यही त आफ्नो आफ्नो लागि राजनीति गर्ने, आफ्नो लागि प्रशासन चलाउने, आफ्नो लागि तपाईँ चाहिँ काम गर्ने भएको हुनाले नै मुलुकको यो दुर्गति भयो। बाह्य शक्तिले हेप्ने पनि त्यस्तै हो, जसले आफ्नो लागि राजनीति गर्छ, आफ्नो नजिकको लागि राजनीति गर्छ, परिवारको लागि, तिनैलाई हो नि शक्ति केन्द्रले खेलाउने।
त्यही भएर सोध्न मन लाग्छ कि मलाई यो पारा के हो भने, यो राजनीति गर्ने भनेको चाहिँ लाज लाग्ने ग्रन्थीको मृत्यु भइसकेपछि गर्ने विषय रहेछ कि के हद भइराख्यो भने अब प्रत्येक पटक अहिलेदेखि हो र भने 2007 साल यता प्रत्येक पटक नेपाली जनताले रगत पसिना सडकमा पोखेर ती नेता भन्नेहरूलाई त पुर्याइदियो हो नि त सत्तामा, लौ नि त गर्नुहोस् भनेर। एकपटक हो र पटक पटक नेपाली जनता चाहिँ अघि तपाईँले भन्नुभयो पचासौँ लाख विदेशमा हड्डी घोट्न बाध्य, संसारका प्रत्येक विश्वविद्यालयमा नेपाली चेलीहरू अझै पनि बेचिन बाध्य छन्।
हो त।
यसको अन्त्यको सुरुवात हुनु पर्दैन भने
यस्तो चाहिँ यो मात्रात्मक परिवर्तनले चाहिँ यस्तो यो चिजको चाहिँ अब चाहिँ अन्त्य कसरी हुन्छ?
किन हुन्न? चाह्यो भने हुन्न।
हुँदैन।
आजको एक्जिस्टिङ शासकले चाह्यो भने यी तमाम नेपाली जनताको समस्या ठ्याक्कै आजको भोलि हल नहोला, तर सुरुवात हुन्न भने
सकेनन्। हामीले खोजेको नि त्यही हो, सकेनन्।
चाहेको भए त सक्थे नि त केसीजी, चाहेनन् भन्छु म।
त्यो गर्न खोज्दा उनीहरू टिक्न सक्दैनन्, सत्तामा सक्दैनन्। त्यसो हुनाले जे गर्दाखेरि यहाँ सत्तामा टिक्न सकिन्छ त्यही गर्ने नै हो आजसम्म सत्तामा जानेहरूले त।
त्यसो भए त मैले भन्नै पर्छ निर्मम तरिकाले नेपाली राजनीतिक दलहरूले राजनीतिको नाममा नेपाली जनताको समस्यामाथि खेलिरहेछन्, अपराध गरिरहेछन्।
हो नि, त्यो त हो त, गल्ती कमजोरी गरिरहेछ
के गर्ने गर्ने के त
होइन। जनताले सधैँ यस्तै त सहिरहन्। राणा शासन पनि त जनताले भोगे, पञ्चायत पनि भोगे, राजतन्त्र पनि त भोगे।
जनता होइन, सामान्य जनताको नजरमा त खासै तात्विक भिन्नता छैन नि त।
छैन छैन।
छ र हिजोको राणा अथवा हिजोको पञ्च अथवा आजका गणतन्त्र, मैले एकदम सामान्य जनताको आँखाबाट हेर्दा है छ त भने केही अब अभिव्यक्ति स्वतन्त्रता भयो होला, केही टाढाबाट जन्मे होलान्, केहीले
होइन, केही पनि भएन भनेर त्यस्तो किसिमले नजाउँ, केही मात्रात्मक परिवर्तन भएको छ।
मैले पनि भनेको छैन, फेरि होइन मैले भनेको छैन, मैले के पनि भएन त भनेकै छैन। केही बाहेक आम आम जनताको
हो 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 होइन, मात्रात्मक परिवर्तन भएको छ। त्यो जनताले पाउन पर्ने त के भयो भन्दाखेरि तपाईँको चाहिँ उसको आधारभूत समस्या जबसम्म समाधान हुन्न नि, परिवर्तन भएको उसलाई चाहिँ अर्थ रहन्न। केही सीमित मुठीभर मान्छेलाई त तपाईँ स्वर्गै छ नि। उनीहरू त तपाईँको चाहिँ देशको राज्य सत्ताको दुरुपयोग गरेर उनीहरू त राम्रो किसिमले बन्दोबस्त गरेकै छन्। तर आम जनताको तपाईँको चाहिँ नि आधारभूत समस्या, खाने समस्या, बिरामी हुँदाखेरि औषधि पाउने समस्या, छोराछोरीलाई पढाउने समस्या, अनि तिनी हुर्कियो भने रोजगारी दिने समस्या, ती समस्या तपाईँको चाहिँ नि समाधान भएको छैनन्।
त्यही त मैले त्यही त नेपाली जनताको समस्या होइन, रोग भोग घाँस बाँस कपासको समस्या होइन, रोजगारीको समस्या, राष्ट्रियताको कुरा गर्ने हो भने छिमेकीले जग्गा जमिन मिचेको समस्या, यी सम्पूर्ण समस्या, नेपाली युवाहरू विदेशमा गएर हड्डी घोट्नुपर्ने र त्यहाँबाट पठाइएको रेमिटेन्सबाट राज्यकोषमा गएको पैसामाथि हुने भ्रष्टाचारको समस्या, नेपाली जनताको करबाट तलबत्ता खाने र ठुला कुरा गर्दै अर्ती उपदेश बाँड्दै हिँड्ने र केही पनि नगर्ने त्यो गणतन्त्रका मौसुफ सरकारको जस्तो समस्या, यी समस्या त समस्याकै रूपमा रहिरहने भयो भनेर चाहिँ प्रश्न सोधिराखेँ।
त्यो भएको छैन। होइन, रहिरहन्न।
यसको अन्त्यको
त्यो राणाका विरोध गर्दाखेरि, राणा शासनको विरोध गर्दा पनि कतिपय मान्छेहरूले त्यसै भन्थे कि यो राणाहरूको शासन जान्न, यस्तै रहिरहने भयो भन्थे।
होइन मैले यहाँहरूको शासन जान्न भने होइन, अहिलेको नेकपाको शासन
होइन होइन, अहिलेको यो विकृति विसङ्गति छ, यो यही रूपमा रहन्न।
होइन, मैले विकृति मात्रै गरेँ, मैले नेपाली जनताको समस्या राजनीतिक दलको समस्या समाधान गर्ने विषय बनेन, केवल राजनीति गर्ने मात्रै विषय बन्यो अहिलेसम्म। त्यो कुरो देखिन्छ, सिमानाको समस्यादेखि लिएर जनजीविकाको प्रश्नसम्म नेपाली जनताको पीडा दर्द राजनीतिक दलको नेतालाई त्यसले छोएन, दुखेन, लज्जाबोध भएन भने आफू शासक भएर बसिरहँदा नेपाली चेली विश्वका वेश्यालयमा बेचिरहँदा लाज लाग्नु पर्दैन एउटा शासकलाई?
त्यो त हो नि,
पर्छ कि पर्दैन?
तपाईँको भने होइन, उनीहरूलाई लाज लागेन, त्यो त मैले पनि देखिरहेको छु।
त्यो लाज लाग्ने ग्रन्थीको मृत्यु कसरी भयो भनेर सोध्या।
होइन, त्यो त तपाईँको चाहिँ जनताकै समर्थनमा, जनताकै सिफारिसमा त्यो गरिरहेछन् उनीहरूले। त्यहाँ सत्तामा कसले पठायो?
अघि त जनतामा फेरि अलिक करोडौँ खर्च भयो, मसल्सको प्रयोग भयो भन्नुभयो तपाईँले है।
त्यो पनि भयो, मनी मसल साथसाथै भयो। जबसम्म चाहिँ जनताले के ठिक हो, को बेठिक हो, कसको राजनीति ठिक हो, कसको विचार ठिक हो भन्ने कुरा जनताले चाहिँ नि अब छिनोफानो गरेर आफ्नो अगुवा नचुन्ने बेलासम्म त यही हो नि स्थिति त। हाम्रो माया मुलुकको हो र अफगानिस्तान हेर्नु, पाकिस्तान हेर्नु, अरू सार्क मुलुकका देशहरू हेर्नु
त्यसो भए गर्ने के त? अब विप्लवजी उता अघि हिँड्नु भएको छ, उता के गर्छु भनेर, कोही फेरि राजतन्त्र चाहियो भन्छन्, तपाईँहरू संहिताको विरोध गरिरहनु भएको छ।
होइन।
अब के त यो आफ्नै डम्फु बजाउने कि के गर्ने?
होइन, त्यो त यो चाहिँ परिवर्तनको लहर त जसले जे कुरा गरे पनि परिवर्तन कसैले छेक्न सक्दैन होइन। जबसम्म जनताको चाहिँ आधारभूत समस्या समाधान हुन्न तबसम्म कसैले छेकेर छेक्दैन
ल, कार्यक्रमको अन्त्यतिर छौँ। संहिताको तपाईँहरूले विरोध गरे पनि दुई तिहाईको सरकारको समर्थनमा संहिता र अब अहिलेकै नेकपाको सबै लगभग 6वटा प्रदेशमा, 7वटामा होइन 6वटामा सत्तारूढ दलको अर्को भन्छ, 6वटा प्रदेशमा बहुमत छ। संहिता अहिले जानेवाला छैन, सरकार यसै गरी चल्छ। दुःख पाउनु त नेपाली जनताहरूले, तपाईँहरूले पनि राजनीति गरिराख्नुहुन्छ, काठमाडौँको सुविधा सम्पन्न ठाउँमा अरूको तुलनामा बस्नु भएको छ, व्यक्तिगत कुरा गरे होइन फेरि केसीजी, चलिरहने रहेछ राजनीति आफ्नो हिसाबले, जनताको दुःख त्यही नै रहेछ।
होइन।
भनेपछि किन अपेक्षा गर्ने त छोडिदिउँ।
हो होइन होइन, तपाईँले उसो भए पत्रकारिता किन गर्नुभएको छ? जनताले दुःख पाइरहेको छ, दुःख हो हो हामीले राष्ट्रिय जनमोर्चाले सुशिक्षित गरिरहेको छ जनतालाई।
यही कुरो सुसूचित गर्नलाई हामीले पत्रकारिता गरिराख्यौँ।
यो प्रणालीले हुन्न है, यो संहिताले हुन्न है, यो चाहिँ संसदीय व्यवस्थाले जनताको समस्या समाधान गर्नु हुने आमूल नयाँ जनवादी क्रान्ति हो।
तपाईँहरूले चाहेको व्यवस्था चाहिँ कुन त? त्यो भने के?
त्यो भनेको विदेशीहरू लुटको अन्त्य, सामन्तवादको कुनै पनि रूप रङ चाहिँ हुन हुँदैन। आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यो चाहिँ यो साम्राज्यवादी संस्कृति, सामन्ती संस्कृति यी सबैलाई उन्मूलन गरेर नफालिकन जनताको चाहिँ मुक्ति हुनै सक्दैन। त्यस कारणले यो चेन्ज चाहिँ आधारभूत चाहिँ जगै नफालिकन, जगै नबदलिकन, ल भोलि प्रचण्ड र ओलीलाई फालिदिएर अर्को गोली आओस्, अर्को आओस्, संरचना उही छ, अब अर्काले गर्छ र चाहिँ फेरि। त्यस कारणले आमूल परिवर्तन नगरिकन अब जनताका आधारभूत समस्या चाहिँ समाधान हुनै सक्दैन। हामी सबै चाहिँ त्यसमा स्पष्ट हुनुपर्छ।
त्यो आमूल परिवर्तन भने अलि अलि अझ अझ मूर्तिकरण गर्नुहोस् त यसलाई।
आमूल परिवर्तन भनेको पहिलेदेखि चाहिँ जुन चाहिँ चल्दै सांस्कृतिक चाहिँ क्षेत्रको हो होइन,
फाल्या हो भने कम्ती फाल्या हो, केही पनि बाँकी नरहने गरी स्विप आउट गर्दै होइन।
कहाँ स्विप आउट भयो?
मनमा रहेछ नि त, नेताको मनमा, पात्रमा प्रवृत्ति।
सम्झौता हो। कस्तो कुरा गर्नुहुन्छ? होइन होइन, मोहन शमशेर फालेपछि प्रधानमन्त्री मोहन शमशेरै भएर आएको होइन। यहाँ कस्तो कुरा गर्नु? तपाईँले इतिहास पढ्नु भएको छ नि, मोहन शमशेरै त आयो त।
तर होइन, पढेको छ इतिहास त ल, तर अहिले त त्यो स्थिति होइन नि त। भने हामीले
के हो त? अहिले पनि त्यही तिनै कर्मचारीहरू जुन, ल भन्नुहोस् भन्नुहोस्।
म दृश्यमा देखाएको कुरो भनौँ है त, दृश्यमा प्रधानमन्त्री 14 वर्ष लोकतन्त्रको लागि लड्या दाबी गरिरहनु भएको छ होइन।
हो,
हिजो क्रान्ति गर्छु भनेर जङ्गलमा गएर 17,000 मारेर फर्केर आएकाहरू पनि छन् नि त।
छन् छन्
28 सालको क्रान्ति मैले बिर्सिया छैन, 2007 18 28 काङ्ग्रेसले के गर्यो भने बिर्सिया छैन, 28मा 2028मा तत्कालीन मालेले के गर्यो भने बिर्सिया छैन, हाम्रो दर्शकले बिर्सिया छैन, 52मा माओवादीले के गर्यो भने बिर्सिया छैन क्या। यो समग्र घटनाको गठजोड भनेको त आमूल परिवर्तन थियो नि त, पद्धतिको हिसाबले त भयो, तर पनि पाउने फल त्यो रुखमा फलेन।
भन्ने बेला त त्यही भनेरै उनीहरू पनि त्यही ल्याउन जेल बसेका हुन्, त्यही ल्याउनै जङ्गल गएका हुन्। तर उनीहरूले त पहिलेका शासकहरूले जे गर्थे के
ल हेर, चाहेर नल्याए हो कि चाहेर पनि सकेनन् यिनीहरूले, चाहेर पनि सकेनन्, चाहेर पनि चाहेका छन्।
सकेनन् सकेनन् सकेनन्, चाहेर पनि
मेरो आरोप छ चाहेकै छैनन्। नेपाली जनताको समस्या उनीहरूको टाउको दुख्ने विषय नै होइन।
सुन्नुहोस्, सांस्कृतिक चाहिँ धरातल के छ, प्रशासनिक धरातल के छ, आर्थिक धरातल के छ भन्नुहोस्, त्यसैभित्र जाने हो। ल अहिले प्रचण्ड र ओलीलाई हटाइदिनुहोस् तपाईँ, अर्को कुनैमा यही संरचनाभित्र चित्रबहादुरको बाजे आए पनि सक्दैन, यही हुन्छ।
ल चित्रबहादुर केसीलाई ल्याए पनि
र त्यसबाट चाहिँ पहिलेदेखि चल्दै आएको निराश होइन, यथार्थ वैज्ञानिक कुरा हो नि।
निराश नबनाउनुहोस् न हाम्रा दर्शकलाई।
तपाईँले आर्थिक संरचनालाई बदल्नुहुन्न, सांस्कृतिक संरचना बदल्नुहुन्न, प्रशासनिक संरचना बदल्नु उही छ, सम्झौता गरेर हो बदल्नुपर्छ।
ल यो बदल्ने गरी राष्ट्रिय जनमोर्चाले यसको नेतृत्व लिने हिम्मत ह्याउ छ चित्रबहादुर केसीसँग?
एकदम छ, हो एकदम हेउ छ कि यो संरचनालाई चाहिँ आमूल पऱ्यो। विदेशीहरूको लुटको अन्त्य नगरिकन सामन्तवादका सबै प्रकारका चाहिँ ध्वंसहरू
पहिला स्वदेशीहरूको लुटको अन्त्य गरौँ, तब मात्र विदेशीलाई दोष लगाउँ।
होइन, देशी विदेशी सबै भएर यहाँ भागबन्डा लगाएर खाने हो।
हस् हस्,
यसको अन्त्य नगरिकन नेपाली जनताको चाहिँ मुक्ति हुनै सक्दैन, यसमा प्रश्न हुनुपर्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मलाई पनि आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र श्रोता साथीहरूलाई पनि धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।